बालेनले लगाइदिएको श्रीपेच’ विवादमा अभियन्ता भन्छन् यो र्याप ब्याटल जितेर पाउने मुकुट होइन। मृतक रमाका बाआमा भन्छन् घरको दियो निभ्यो, खम्बा ढल्यो, सवारी आवागमन असर पार्ने गरी विज्ञापन गर्न नपाइने। महानगर प्रहरीको बहादुरी, मकै पोल्ने दम्पती विरुद्ध नेपाल प्रहरीमा उजुरी, एसपीपीमा सहभागी नहुने निर्णय अमेरिकालाई पठाउन बाँकी नै छ परराष्ट्र मन्त्रालय। प्रचण्डको प्रतिवेदन, गठबन्धनमा काङ्ग्रेस स्वार्थी भयो, एकीकृत समाजवादीले धेरै माग्यो, मलेसियामा श्रमिकको तलब बढ्यो भनेर खुसी हुनुपर्ने केही छैन, महँगी उस्तै छ। रोनाल्डिहोसँग खेल्न पाउनु भाग्यशाली कुरा हो, रोहित चन्द। केएमसी स्कुलभित्र कर्मचारीको मृत्युले तनाव, डिजिटल बोर्ड तोडफोड। भारतले दियो 75वटा एम्बुलेन्स र 17वटा विद्यालय बस उपहार। दक्षिण पश्चिम पाकिस्तानमा बस खाल्डोमा खस्दा 19 जनाको मृत्यु, 12 जना घाइते। 2.5 करोडका सिन्काले दाँत कोट्याउँछन् नेपाली, बर्खे बिदा भइसक्यो, स्कुलको हातमा पुस्तक छैन। मान्छे हिँड्ने र साइकल गुड्ने बाटोमा सरकारको काँडेतार, राहदानी लिने बढे असार 15 गतेसम्म 4,16,000 ई पासपोर्ट प्रिन्ट। 6 महिनामा भित्रिए 2,37,000 बढी पर्यटक, अब हवाई इन्धन ल्याउन भारतको बरौनी पुग्नुपर्ने। र लाइभ दोहोरीमा छाडा शब्द गाउने 13 कलाकारले मागे माफी, प्रतिष्ठानले गरायो सचेत लगायत महत्वपूर्ण जानकारीहरू आजको भिडियोमा। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकबिन, तपाईहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसंग रमा रायमाझी केसको। काभ्रे तेमालकी 21 वर्षकी रमा रायमाझी 1.5 वर्षदेखि काठमाडौँ बुद्धनगर स्थित केएमसी स्कुलको क्यान्टिनमा काम गर्थिन्। काम गरेर सो स्कुलमा बहिनीको पढाइ खर्च बेहोरेर घरमा बाबु आमालाई पैसा पनि पठाउँथिन्। उनले काम गर्न थालेदेखि बाबु ईश्वर र आमा गोमालाई धेरै भरथेक भएको थियो। तर अब ईश्वर र गोमाकी प्यारी रमा रहेनन्। उनी आफूले काम गर्दै आएको केएमसी स्कुलकै होस्टेलमा झुन्डिएको अवस्थामा भेटिन्। छोरी रमाको मृत्युको खबर सुनेपछि शनिबार राति नै तेमालबाट रायमाझी दम्पति काठमाडौँ आइपुगेका छन्। स्कुल बाहिर छोरीको शव कुट्दै यी दम्पतिले गरेको बिलौनाले त्यहाँ पुग्ने जो कोहीको पनि आँखा रसाएको छ। मेरो त घरको दियो निभेको छ, पिल्लर ढलेको छ, सहारा गुमेको छ, आशाका किरण बिलाएका छन्। मृत्युको 18 घण्टासम्म पनि छोरीको शव हेर्न नपाएका ईश्वर प्रहरीलाई अनुनय विनय गर्छन्। म पनि तपाईहरू जस्तै कसैको बुबा हुँ, जिउँदो त देख्न पाइन पाइन, मरेको लास हेर्न आएको छु, मलाई मेरी छोरी हेर्न दिनुहोस्। काठमाडौँ महानगरपालिकाले मकै पोल्न बसेका दम्पति चेतेन्द्र आचार्य र सीता आचार्यलाई कारवाही गर्ने भएको छ। नगर प्रहरीमाथि अगुल्टाले हानेको र घुस मागेको आरोप लगाएको भन्दै महानगर प्रहरीले कारवाही गर्न लागेको हो। महानगरको नगर प्रहरीले उनीहरूमाथि कारवाहीका लागि आइतबार नेपाल प्रहरीलाई पत्र पठाएको छ। महानगरीय प्रहरी वृत्त महाराजगंजलाई महानगरका नगर प्रहरी प्रमुख धनपति सापकोटाले पत्र पठाएका हुन्। उनले पत्र मार्फत आचार्य दम्पतिमाथि अनुसन्धान र कारवाही गर्न नेपाल प्रहरीलाई आग्रह गरेका छन्। नगर प्रहरीको चरित्र हत्या तथा सार्वजनिक स्थलमा बेइज्जत गर्ने गरी व्यवहार गरेको तथा घुस मागेको आरोप लागेकाले कारवाही गर्न लागि नगर प्रहरी प्रमुख सापकोटाले बताए। उहाँहरूले अगुल्टोले हानेको हो भनेर गल्ती स्वीकार गरिसक्नु भएको छ। उनले भने नगर प्रहरीले घुस मागेको आरोप पनि लगाउनु भएको छ। वर्दीमा खटिएको प्रहरीको बदनाम भयो, त्यसैले उहाँहरूलाई कारवाही हुन्छ। नगर प्रहरीमाथि लगाइएको घुस मागेको आरोप कपोल कल्पित भएको उनको दावी छ। नेपाल प्रहरीलाई अनुसन्धान गरी दम्पतिलाई कारवाही गर्न पत्र मार्फत आग्रह गरिएको सापकोटाले बताए। खबरको प्रसंग एसपीपीको। परराष्ट्र मन्त्रालयले अमेरिकी सेनाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सहभागी नहुने सरकारको निर्णय अमेरिकालाई पठाउन बाँकी नै रहेको बताएको छ। आइतबार आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले सरकारको निर्णयमाथि अध्ययन भइरहेको बताइन्। सरकारले एसपीपीमा सहभागी नहुने भनी गरेको निर्णय अमेरिकालाई पठाउन परराष्ट्र मन्त्रालयमा पठाएको छ। परराष्ट्र मन्त्रालयले पनि सरकारको निर्णय प्राप्त भएको तथा अमेरिकामा पठाइ नसकेको प्रवक्ता लम्सालले बताइन्। पहिले हामीबाट पत्रचार भएको होइन, बारेमा अध्ययन भइरहेको छ। पठाउने भन्ने बित्तिकै हुँदैन, पहिले के के भएको थियो भन्ने विषयमा पनि बुझ्नुपर्ने हुन्छ, प्रवक्ता लम्साले भनिन्। उपयुक्त समयमा नेपाल सरकारको निर्णयलाई डिप्लोमेटिक च्यानलबाट पत्रचार गर्छौं। गत जेठमा नेपाल एसपीपीमा सहभागी भएको विषय सार्वजनिक भएपछि चौतर्फी विरोध भएको थियो। त्यसपछि सरकारले एसपीपीमा सहभागी नहुने भनी अमेरिकालाई जानकारी गराउने निर्णय गरेको थियो। अब शहरी क्षेत्र वा राजमार्ग आसपासका क्षेत्रमा दृश्यमा दिग्भ्रमित गराउने वा सवारी दुर्घटना गराउने होर्डिङ बोर्ड, पर्चा, पम्पलेट, पोस्टर राख्न नपाइने भएको छ। विज्ञापन बोर्डले सार्वजनिक गरेको विज्ञापन उत्पादन, वितरण, प्रकाशन तथा प्रसारण सम्बन्धी आचार संहितामा रातको समयमा अत्याधिक चम्किलो प्रकाश दिने वा सवारी आवागमन असर पर्ने गरी विज्ञापन गर्न नपाइने उल्लेख गरिएको छ। सड़क तथा सड़क पेटीका खम्बा, पुल, आकाशे पुल, सड़क किनारका रूख बिरुवा वा सड़कको सौन्दर्यमा खलल पार्ने गरी विज्ञापन सामग्री राख्न नहुने उल्लेख गरिएको छ। विज्ञापन व्यवसायमा संलग्न व्यक्तिले विदेशी विज्ञापनलाई नेपाली भाषामा डबिङ गरी प्रसारण गर्न नहुने आचार संहितामा उल्लेख गरिएको छ। विज्ञापनसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न कुनै पनि व्यक्तिले विज्ञापन गर्दा वा गराउँदा लैङ्गिक समानता कायम गर्न, सामाजिक विभेद अन्त्य गर्न आचरण पालना गर्नुपर्ने उल्लेख गरिएको छ। विज्ञापनमा महिलालाई यौन भोग्य वस्तु, विलासिता तथा मनोरञ्जनको साधनको रूपमा प्रयोग गर्न नहुने उल्लेख गरिएको छ। खबरको प्रसङ्ग बालेन विवादमा। र्याप गायनमा आधारित टिभी रियालिटी शो नेभपको श्रीपेचका विजेतालाई प्रदान गरिएको मुकुट विवादमा परेको छ। शनिबार शोका विजेता भाइबर साइमनलाई निर्णायक समेत रहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले उक्त मुकुट लगाइदिएका थिए। यो मुकुट वज्रयान बुद्ध धर्म अनुसार गुरूबाट वज्राचार्य अभिषेक पाएपछि लगाउने मुटुक भन्दै संस्कृति तथा सम्पदा अभियन्ताले विरोध गरेका छन्। संस्कृति तथा सम्पदा अभियन्ता मिलन रत्न बज्राचार्यले उक्त मुकुट र्याप ब्याटल जितेर पाउने पुरस्कार नभई पञ्चतथागत अनुसार रहेको मुकुट भएको बताएका छन्। यसको महत्वलाई ध्यानमा राखिदिनुहोला, यसको महत्वलाई दर्शाउन अनुरोध गर्दछु ताकि यस्तो काम फेरि नहोस्, उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तह निर्वाचनमा माओवादी मात्र गठबन्धनप्रति इमान्दार देखिएको बताएका छन्। आइतबार काठमाडौँमा सुरु भएको पार्टीको केन्द्रीय समिति बैठकमा प्रतिवेदन पेश गर्दै उनले कांग्रेसको पुरै शक्ति गठबन्धनप्रति इमान्दार र गम्भीर नभएको, नेकपा एकीकृत समाजवादीले आफ्नो वास्तविक स्थिति भन्दा बढी सीट दावी गरेको र जनता समाजवादी पार्टीले तराई मधेसमा गठबन्धन गर्न अनिच्छुक देखिएको उनले बताएका छन्। कांग्रेसको पुरै शक्ति गठबन्धनप्रति इमान्दार नहुँदा रोल्पा, रुकुम, सल्यान, कालीकोट, भोजपुर, गोर्खा, सिन्धुपाल्चोक लगायतका जिल्लामा माओवादी बलियो भएका ठाउँ अरू दलसँग मिलेर माओवादीलाई हराउन लागेको प्रचण्डले बताएका छन्। मलेसिया सरकारले केही महिना पहिले यहाँ कार्यरत आप्रवासी श्रमिकको तलब बढाएर 1500 रिङ्गिट बनाएको छ। त्यही नियमलाई यहाँका लगभग सबैजसो कम्पनीहरूले लागू पनि गरिसकेका छन्। यही बढेको तलबलाई देखाएर नेपालका अधिकांश मेन पावर कम्पनीले मलेसिया आउन चाहने नेपालीहरूबाट मोटो रकम लिँदै गरेका छन् भन्ने सुनिन्छ। हालै रोजगारीका लागि नेपालबाट मलेसिया आएका दाजुभाइ तथा दिदीबहिनीहरू यसबारे गुनासो पोख्छन्। एउटा कम्पनीमा अथवा सुरक्षा गार्डको कामका लागि आउन मेन पावरलाई कम्तीमा 1 लाखदेखि 3 लाखसम्म बुझाएको उनीहरू बताउँछन्। पछिल्लो समय सरकारले कामदारको आधारभूत तलब बढाएर 1500 रिङ्गेट बनाए पनि हामी श्रमिकलाई त्यसले केही फाइदा भएको छैन। मलेसियामा श्रमिकको तलब बढ्यो भनेर खुसी हुनुपर्ने केही पनि छैन, महँगी उस्तै छ। जति तलब बढ्यो त्यो भन्दा बढी महँगी बढेको छ। सरकारले तलब बढेको घोषणा गर्ने बित्तिकै मलेसियामा हरेक उपभोग्य वस्तुहरू जस्तै दाल, चामल, तेल, तरकारी, माछा मासु सबैको भाव 4-5 रिङ्गिटको दरले महँगो भएको छ। रुस र युक्रेनको लडाईँको कारण महँगी बढेको हो भन्छन्। जतिसुकै महँगी भए पनि आखिर खानै पर्छ। अनि कतिपय कम्पनीहरूले आधारभूत तलब बढाएपछि ओभर टाइम पनि कटौती गरेका छन्। नेपाली राष्ट्रिय फुटबल टिमका मिडफिल्डर रोहित चन्दले ब्राजिलियन लेजेन्ड फुटबलर रोनाल्डिन्होसँग खेल्न पाउनु अद्भुत र भाग्यशाली कुरा भएको बताएका छन्। आइतबार सामाजिक सञ्जालमा रोनाल्डिन्होसँग खेलेपछिको अनुभव सार्दै अनुभवी खेलाडी रोहितले जादु हेर्दै आएको रोनाल्डिन्होसँग खेल्नु भाग्यशाली कुरा भएको बताएका छन्। हाल इन्डोनेसियन शीर्ष डिभिजन लिग क्लब पेर्सिक कडेरीमा अनुबन्ध भएका रोहितले गत साता रोनाल्डिन्हो सम्मिलित टिमसँग ट्रोफियो रोनाल्डिन्हो नामको मैत्रीपूर्ण खेल खेलेका थिए। रोनाल्डिन्होसँग खेल्न उत्रन पाउनु अद्भुत अनुभव थियो। रोहितले लेखेका छन्, मैले कहिले यो हुनेछ भन्ने सोचेको थिएन। मेरा लागि जसले सानैदेखि रोनाल्डिन्होको जादु हेर्दै आएका थिए उसैसँग खेल्न पाउनु निकै ठूलो अनुभव र भाग्यशाली कुरा हो। उक्त खेलमा नेपाली टिमका मिडफिल्डर रोहित पनि कडेरीबाट पहिलो रोजाइमा उनको टिम रेन्स नुसन्तारासँग खेलेका थिए। खेलमा रोहितको टिम पेनाल्टी सुटआउटमा 4-2 विजयी भयो। भारत सरकारले अनुदान सहायता स्वरूप 75वटा एम्बुलेन्स र 17वटा विद्यालय बस उपहार दिएको छ। आइतबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको उपस्थितिमा नेपाल स्थित भारतीय राजदूतावासले विभिन्न संघ संस्थाहरूमा 75वटा एम्बुलेन्स र 17वटा विद्यालय बस उपहार दिएको हो। नेपालका विभिन्न जिल्लामा अवस्थित विशेष गरी स्वास्थ्य र शिक्षाको क्षेत्रमा काम गर्ने विभिन्न सरकारी, गैर सरकारी तथा गैर नाफामूलक संघ संस्थालाई एम्बुलेन्स र बस सेवा उपलब्ध गराएको दूतावासले बताएको छ। एम्बुलेन्स र बस प्रदान गरिएको कार्यक्रममा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव सहभागी भएका थिए। श्रीवास्तवले सम्बन्धित विभिन्न बस र एम्बुलेन्स प्रदान गरिएका संघ संस्थालाई चाबी प्रदान गरेका थिए। यो सहयोग भारत स्वतन्त्र भएको 75औं वर्षगाँठको अवसरमा प्रदान गरिएको हो। बागमती नदीमा पौडी खेल्ने क्रममा बेपत्ता भएका दुई भारतीय नागरिकको शव भेटिएको छ। भारतको सीतामढी जिल्लाकोट बजारबाट रौतहटको ऐतिहासिक धार्मिक स्थल नुनथर घुम्न आएका तीनजनाले शनिबार बागमतीमा पौडी खेलेका थिए। सोही क्रममा 31 वर्षीय मयङ्क अग्रवाल र 31 वर्षीय गोलु कुमार बेपत्ता भएका थिए भने 27 वर्षीय सुमन शाहको स्थानीयले उद्धार गरेका थिए। बेपत्ता दुईजनाको शव वृन्दावन नगरपालिका 1 सल्लेरी नदी किनारमा भेटिएको सशस्त्र प्रहरी नायब परीक्षक योगेश दाहालले बताएका छन्। विगत 3 महिना यता राहदानी लिनेहरूको संख्या उल्लेख्य वृद्धि भएको छ। आइतबार र मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्साले 3 महिना यता राहदानी लिनेको संख्यामा उल्लेख्य वृद्धि भएको बताउनुभयो। लम्साले सबै जिल्ला प्रशासन कार्यालय र 17वटा इलाका प्रशासन कार्यालयबाट राहदानी लिनका लागि नियमित रूपमा राहदानी आवेदन भर्ने व्यवस्था मिलाइएको पनि जानकारी गराउनुभयो। त्यसैगरी राहदानी लिनका लागि सहज बनाउन राहदानी विभागले अनलाइन सेवालाई पनि चुस्त राख्ने काम गरिरहेको उहाँले बताउनु भएको छ। राहदानी विभागबाट असार 15 गतेसम्म 4,16,235 थान विद्युतीय राहदानी प्रिन्ट गरिएको छ। बैतडीको सुनैया गाउँपालिका 4 रहेको राष्ट्रिय माध्यमिक विद्यालय फाटीगढमा कक्षा 7 मा 30 जना विद्यार्थी अध्ययनरत रहेका छन्। तीमध्ये 11 जनाको हातमा मात्रै पुस्तक पुगेको छ। 19 जना विद्यार्थी रित्तो झोला लिएर विद्यालय आउँछन्। कक्षा 7 को पाठ्यक्रम पनि बदलिएको छ। सबैको हातमा पुस्तक छैन, राष्ट्रिय मावि फाटीगढका शिक्षक प्रकाश भट्टले भने। यसैगरी सुरैया 4 कै पञ्चदेव आधारभूत विद्यालयमा पनि पाठ्यपुस्तक पुगेको छैन। कक्षा 1 र 2 बाहेकका सबै कक्षामा पूरा पाठ्यपुस्तक नपुगेको प्रधानाध्यापक केशव मैडले बताएका छन्। जिल्लाका केही विद्यालयहरूले बर्खी बिदा पनि गरिसकेका छन्, तर पाठ्यपुस्तक सबै विद्यार्थीको हातमा पुगेको छैन। मेलौली नगरपालिकाका विद्यालयहरूमा वर्षे बिदा भइसकेको छ भने सबै विद्यार्थीहरूको हातमा पुस्तक नपुगेको शिक्षकहरूले बताएका छन्। काठमाडौँ महानगरपालिकाका पछिल्ला दिनमा सडकपेटी फुटपाथमा व्यापार गर्ने विरुद्ध आक्रामक छ। सडक र सडकपेटीमा व्यापार गर्ने ठेलागाडा, साइकल र सामान जफत गरिरहँदा नयाँ बानेश्वर स्थित संसद भवन अघिकै फुटपाथमा देखिने दृश्यले पैदल यात्रुको मन कुडाउँछ। संसद भवन अघिको फुटपाथसँगै बनेको साइकल लेन अतिक्रमण गरेर काँडेतार बिछाइएको छ, जुन साइकल लेन पैदल यात्रुले पनि प्रयोग गरिरहेका थिए। संसद भवनको पर्खालको वारपार साइकल लेनमा काँडेतार किन बिछाइएको हो भन्ने बारे कोही जवाफदेही छैन। माइती घर तीनकुने सडक विस्तारका क्रममा फुटपाथसँगै साइकल लेन बनाइए पनि महानगरको आक्रमणीयताले यो साइकल लेनमा साइकल गुड्न पाएका छैनन्। साइकल लेनतर्फ पनि पैदल यात्रुले खुल्ला रूपमा आवजावत गर्न भने पाएका छैनन्। र अन्तिममा बस खसेको प्रसङ्ग। पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तको सेरानी जिल्लामा आइतबार एक यात्रुवाहक बस खाल्डोमा खस्दा कम्तीमा 19 जनाको मृत्यु हुनुको साथै अन्य 12 जना घाइते भएको स्थानीय सञ्चार माध्यमले बताएको छ। सो घटना उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तको सिमानामा रहेको जिल्लाको दानासार क्षेत्र नजिकै भएको हो। तीव्र गति र वर्षाका कारण चालकले नियन्त्रण गुमाउँदा सो दुर्घटना भएको हो। उक्त दुर्घटनाका घाइतेहरूलाई स्थानीय अस्पतालमा सारिएको छ। केही घाइतेहरूको अवस्था गम्भीर भएकाले थप मृत्यु हुने सम्भावना पनि रहेको प्रहरीले बताएको छ। देशको राजधानी इस्लामाबादबाट बलुचिस्तानको प्रान्तीय राजधानी क्वेटा जाँदै गरेको बसमा 30 भन्दा बढी यात्रु सवार रहेका थिए।
हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।